अर्को ल्याउनु भएको थियो एउटा अङ्खरा थिएँ। दुईटा अङ्खरा ल्याउनु पऱ्यो, तिनवटा अङ्खरा छ नि त।
सुरु गरौँ है। आज स्वस्थानी व्रत कथा आज कति दिन?
फुल।
दशौँ दिन। दशौँ दिन पनि सुरु भएको छ। कर्ता यता हुनुहुन्छ, म चाहिँ वाचक। अब चाहिँ सुरु भयो है। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्मा कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तनुवन्ति दिव्य स्तवै वेदै साङ्ग पदकर्म पनि सधैँ गरायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पशयन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुर गणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाधरा वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक माता चिरम मुङ्क करोति वाचन पङ्गु लङ्घयते गिरिम यत्कृपा तमह वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की।
जय।
अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुना पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वावसुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी शमशानरक्षणेश्वर महादेव उत्पत्ति भए। विश्व शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नदेवी शङ्कुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पूर्ण भूमिका परस्तरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानव र मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओकारपीठ मातृका देवी पूर्णोदरी योगिन सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्मकर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्।
फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुमुखारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उड्यानमा पुग्दा शिर पतन भयो। उड्यान पीठ विकला देवी पिङ्कला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सीमजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्कजीमा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूतप्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गए सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वजेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उद्वर गमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि वानरपुरमा गएर देब्रे तिघ्रा पतन भयो। वानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउकरङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्।
फेरि उमेशपुरमा गई कण्ठ्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोधरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छायाछत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शक्ति स्वरूपले रहे। त्यस मत्स्यभूमिमा गई काल आदि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ तहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय सतीदेवी या अङ्ग प्रत्यङ्ग पतन स्थाने पीठोत्पत्ति वर्णन नाम दशम अध्याय। के भयो? कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यक्षेव हितो ब्राह्मण सन्तु निर्भय अपूर्ण पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सरन्द शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतुधार कथा प्रसङ्ग। या कुन्देदु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणावर दण्ड मण्डित करा या श्वेत पदमासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, श्री सिद्ध बाबा की, कुलकुलानी की। उल्टो। आजको 12 मिनट। यो टिकाको थाली पनि छैन यहाँ त।
प्रसाद उकै थाली टिकाको।
खै?
उको त्यो अगाडिको। प्रसाद पनि गरायो र। धेरै गर्छ।
के हो कसै टाउको?